त्यसपछि हिरोमा अब हिरो राजेश हमाल is hero होइन।
हिरो मात्र।
तर अहिलेको भाइहरूले चाहिँ यो मान्छेहरू नै होइनन्, यिनलाई सिनेमै आउँदैन, राजेश हमाल कलाकारै होइन, भुवन केसी कलाकारै होइन, शिवश्रेष्ठ कलाकारै होइन। यो अहम के को लागि? अहिलेका कलाकारहरू जुन आफूलाई ठुला कलाकार भन्छन्, यिनीहरू सबै चुरोटका बट्टा जस्ता छन्। तर राजेश हमालजीले त अझ एक्लै, उहाँको एक्लो काँधमा उहाँले 23 वर्ष नेपाली फिल्म इन्डस्ट्री धान्नुभयो। यहाँसम्म पुर्याउनमा राजेश हमालजीको सबभन्दा ठुलो योगदान छ होइन। उहाँ चाहिँ एकदम कपाल यत्रो फुरुफुरु भएको, अनि यहाँ चाहिँ रातो रातो गरेको कपाल होइन। अनि उहाँ आउँदाखेरि चाहिँ लुरी मान्छे, बाँसमा खोल हाले जस्तो किसिमको उहाँको मतलब जिउ बडी त्यो स्ट्रक्चरको थियो। पर्दामा त्यो मान्छे आउने बित्तिकै दर्शक झ्याप्प हुने खालको त्यस्तो मैले देखेको छैन। किन हुन त उहाँहरूले अब हाम्रो जेनेरेसनका निर्माता निर्देशक या कलाकारहरूलाई उहाँहरूले कलाकारै मान्नु हुँदैन। हामी अलग धारको भने आज अलग धार पनि फेल खायो। अहिले जति पनि म फिल्महरू हेर्छु जसमा म आफै खेले पनि हुन्छ, एउटा स्टार क्वालिटी म कसैमा पनि देख्दिनँ।
नमस्कार, हार्दिक मिडियामा तपाईँलाई धेरै धेरै स्वागत छ। हार्दिक मिडियाको आजको यो भिडियोमा हामी कुरा गर्दैछौँ निकै नै लोकप्रिय निर्माता, धेरै हिट सिनेमा दिने निर्देशक नरेश पौडेलसँग आजको यो भिडियोमा हामी कुराकानी गर्दैछौँ। नरेश पौडेल भन्ने बित्तिकै तपाईँले धड्कन भन्ने फिल्म पक्कै पनि याद गर्नुभयो होला। हो, धड्कन भन्ने फिल्मका निर्देशक हुनुहुन्छ नरेश पौडेल। आजको यो भिडियोमा हामी कुरा गर्दैछौँ निर्देशक, निर्माता एवं कुशल कलाकार नरेश पौडेलसँग। नरेश दाइ, स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
के छ आजकल, के गर्दै हुनुहुन्छ?
आजकल अब कोरोना महामारीको स्थितिमा त खासै गरिने काम त केही पनि छैन। तर अहिले चाहिँ म मेरो आफ्नो भन्ने चलचित्र जुन हाम्रो मोहनता श्रेष्ठ लेखक निर्माता उहाँले जुन बनाउनु भएको चलचित्रको उहाँले प्रमोसन गरिरहनु भएको छ, त्यसमा म एउटा अहम भूमिकामा छु। त्यो चलचित्रको जुन चाहिँ मैले विगतमा गरेका चलचित्रका भूमिकाभन्दा, पात्रभन्दा एकदमै पृथक रूपले एउटा सोझो मान्छे जुन हामीले चितवनमा सुटिङ गरेका थियौँ करिब एक महिना अगाडि, एक महिनासम्म, एकदम सोझो रिटायर्ड आर्मी अफिसरको भूमिकामा छु म। त्यसको प्रमोसनमा चाहिँ अब ममताजीले त्यति धेरै प्रमोसन गरिरहनु भएको छ, अनि म पनि त्यहीसँग सम्मिलित भइरहेको छु अहिले।
एज अ कलाकार, आर्टिस्ट मात्रै।
हजुर, एकदम विशुद्ध कलाकारको रूपले मैले मेरो आफ्नोमा काम गरेको छु। डाइरेक्टर साहब चाहिँ हाम्रो राजु अधिकारी हुनुहुन्छ, अनि प्रड्युसर चाहिँ अब ममता श्रेष्ठजी हुनुहुन्छ।
अब तपाईँका चलचित्रहरू थुप्रै हामीले हेरेका छौँ, हेरेर हुर्केका छौँ।
हजुर,
अब एज अ डिरेक्टर चाहिँ फेरि हामी पर्दामा कहिले हेर्न पाउने?
होइन, यसपालि चाहिँ जस्तो अब मैले धड्कन अभिमन्यु बनाएदेखि नै अब ममता श्रेष्ठजीसँग मेरो सहकार्य भइ नै रहेको थियो होइन। अब ठ्याक्कै यो अघिल्लो वर्ष भनौँ न, यो हाम्रो कोरोना आउनुभन्दा अगाडि नै हामीले लगभग दुईवटा पटकथामा काम लगभग लगभग सकाइसकेका थियौँ। अब यो आइपऱ्यो यो यस्तो महामारी होइन विश्वव्यापी रूपमा, त्यसकारण अब कहिलेसम्म यो महामारी के हुन्छ थाहा छैन होइन।
थाहा छैन।
अब भ्याक्सिन बन्ला के बन्ला, किनभने एउटा एडको सुटिङ गर्न दुई चारजना कलाकार भए हुन्छ, टेलिफिल्मको सुटिङ गर्न 8-10 जना भए हुन्छ, हाम्रो ठुलो पर्दाको सिनेमालाई चाहिँ करिब करिब 50-60 जना हुन्छन्। अब त्यसमा सामाजिक दूरी कायम राखेर हामीले कसरी सुटिङ गर्न सक्छौँ भन्ने कुरा पनि अहिलेसम्म हामीले केही भेउ पाएको छैन। त्यसकारण थाहा छैन।
सामाजिक दूरी पनि नहोला नि फेरि हाम्रो यो काममा त।
अनि हुँदैन नि, अब गीत गाउनुपर्छ, हिरो हिरोइन टाँसिनुपर्छ, अँगालोमा उठाउनु पर्यो, अनि अर्को कुरा क्यामेरामै हामी 3-4 जना मान्छे क्यामेरामै झुन्ड्या हुन्छ होइन।
परिहाल्यो। हो।
अब त्यसपछि अर्को हाम्रो कोरसहरू हुन्छ, फाइटरहरू हुन्छ, अब उनीहरूले हिरोलाई हान्नु पर्यो, हिरोले उनीहरूलाई हान्नु पर्यो होइन। त्यो मतलब कन्ट्याक्ट त भइहाल्छ। अब त्यो सबै गर्दाखेरि चाहिँ खोइ कहिले हुन्छ, तर हामी लगभग दुईवटा पटकथा तयार पारेर हामी बसेका छौँ।
अब यहाँको फिल्मी करियरको कुरा गरौँ, आजसम्म आइपुग्दा कति वर्ष बित्यो?
49 सालमा, 2049 सालमा मैले नेपाली फिल्म क्षेत्रमा प्रवेश गरेको हुँ म।
हजुर।
49 सालमा मेरो थापाथलीमा अफिस थियो, पेसिफिक पिक्चर कम्पनी भन्ने, त्यहाँबाट मैले अपराध भन्ने चलचित्र त्यहाँबाट मैले बनाएँ। भने अपराध जुन पहिलो होइन, म निर्माता, त्यसको निर्देशक चाहिँ अमर रसैलीजी हुनुहुन्थ्यो।
पहिलो निर्देशन? ए ओके, निर्माता।
अनि त्यो चलचित्र नै अपराध नै मेरो त्यो बेलाको super duper bumper hit film भयो। भनेपछि चाहिँ ओहो यो त राम्रै व्यापार रहेछ, पैसा पनि कमाउने, यसो अन्तर्वार्ता पनि दिन पाइने, पत्रिकामा फोटो पनि आउने भने जस्तो मलाई लाग्यो। म ज्यादै कलिलो थिएँ त्यो बेलामा, 26-27 वर्षको थिएँ होला। अनि त्यो किसिमले अनि सिनेमामै म लगभग लगभग भनौँ न अहिले त 28 वर्ष जति भयो होइन।
पहिलो एज अ डिरेक्टर, आफ्नो सोलो डिरेक्टर भएको फिल्म?
त्यसपछि अपराधपछि मैले धर्म बनाएँ, त्यो पनि अमर रसैलीजी नै डाइरेक्टर हुनुहुन्थ्यो, म प्रड्युसर मात्रै। अनि मेरो आफ्नो प्रोडक्सन डाइरेक्सनमा चाहिँ चुनौती भन्ने फिल्म बनाएको मैले 2053 सालमा, सरोज खनालजी हुनुहुन्थ्यो।
ओके।
अनि नयाँ केटी लक्ष्मी बोहरा भन्ने नयाँ हिरोइन हुनुहुन्थ्यो। त्यसपछि श्रीकृष्ण श्रेष्ठ, विपना थापा। त्यो चलचित्रको चाहिँ गीत ज्यादै नै हिट भएको थियो, सित्तैमा लौ सित्तैमा सित्तैमा भन्ने श्री र हाम्रो विपनाको गीत थियो। त्यसपछि मेरो पहिलो निर्देशन चाहिँ त्यही नै हो, चुनौती नै हो।
चुनौती।
हजुर,
ओके, अब अहिलेसम्म आइपुग्दाखेरि यहाँको यो फिल्मी करियरमा एज अ अब निर्माता पनि रहनुभयो, तर एज अ डिरेक्टर मात्रै चाहिँ कतिवटा मुभी भयो यहाँको?
मेरो चुनौती गरेँ मैले। त्यसपछि मैले हिरो चाहिँ म त्यो चलचित्रको म निर्माता, निर्देशक, लेखक अनि गीतकार पनि हुँ दुईवटा गीतको। एउटा गीत त ज्यादै नै हिट भयो, त्यो तिम्रो मन त चक्कु छुरी भन्ने, रेखा र पूजना प्रधान, रेखा थापा दुइटैको डेब्यु फिल्म हो त्यो। त्यो चलचित्रको चाहिँ म निर्माता, निर्देशक, लेखक, गीतकार पनि दुईवटा गीतको चाहिँ त्यो थियो। त्यसपछि म ठ्याक्कै फेरि अरू डाइरेक्टरहरूलाई मैले काममा लिएँ। त्यसपछि म धड्कनमा आएँ। धड्कनमा चाहिँ म निर्माता, निर्देशक होइन, गीत पनि लेखेको छु। ए सुन गाउँ घर तराई सहर सुन हरिया, त्यो मैले लेखेको गीत होइन। सुरेशजी हुनुहुन्थ्यो, एकनारायण भण्डारीले लेख्नु भएको छ गीतहरू, मैले पनि एउटा गीत लेखेको छु त्यसमा। अनि त्यसपछि म अभिमन्युमा आएँ, जुन मौनता श्रेष्ठजीको निर्माण थियो। त्यसमा लगभग लगभग सबै गीत मैले नै लेखेँ, राम्रो थियो त्यो। त्यसपछि अर्को मेरो निर्देशन चाहिँ अन्तिम चाहिँ दीपशिखा, दीपशिखाको पनि लगभग सबै गीत मैले लेखेँ। त्यसमा निर्देशन पनि मेरो भयो, निर्माण पनि मेरै थियो। त्यसपछि चाहिँ म अलि सिनेमालाई।
यहाँले डेब्यु गराउनु भएका दुईजना आर्टिस्टको नाम आयो, पूजनाजी र रेखाजी।
हजुर हजुर, अरुणिमाजी पनि हो।
अरू अरू अरुणिमाजी पनि, अरू अरू को को हुनुहुन्छ एज अ हिरोहरूमा पनि?
हजुर,
अनि
अब हिरोमा नवीन श्रेष्ठजीलाई मैले हिरोबाट डेब्यु गराएको। अब उहाँ निकै राम्रो चल्नु भएको थियो, त्यसपछि के भयो थाहा छैन मलाई होइन। मेरो जीवनसाथी हाम्रो दीपक श्रेष्ठ डाइरेक्टर साहबको फिल्म पनि उहाँ सोलो हिरो हुनुहुन्थ्यो, राम्रो चलेको थियो। पछि के के भयो अब त्यो थाहा छैन मलाई होइन राम्रोसँग। अनि त्यसपछि मैले जस्तो तुलसा सिलवालजी हुनुहुन्थ्यो धर्ममा होइन, उहाँलाई पनि मैले डेब्यु गराएको हो। चुनौतीमा अब लक्ष्मी बोहराजी हुनुहुन्थ्यो। त्यसपछि हिरोमा अब रेखा थापा, पूजना प्रधान भए। यस्तै रहेछ जिन्दगी जुन मेरो निर्माण थियो, जसमा विश्व बस्ने डाइरेक्टर साहब हुनुहुन्थ्यो, त्यसमा चाहिँ अरुणिमाजी आउनुभयो होइन। खासै यिनीहरू नै हुन्।
भनेपछि धेरैजनालाई यहाँले भित्र्याउनु भयो इन्डस्ट्रीमा।
लगभग लगभग हो, धेरैजना छन् जसले राम्रो पनि गरे, जुन कलाकार चले पनि। अब नायिकाहरू त बढी नै चले, रेखा र अब अरुणिमा त धेरै नै चले पनि त्यो जमानामा होइन।
आजसम्म पनि रेखाजी त अब कन्टिन्यू यो क्षेत्रमै हुनुहुन्छ, पूजनाजी पनि हुनुहुन्छ।
हजुर हजुर,
रेखाजी तपाईँसँग आएर त जुन हिरो भन्ने फिल्म खेलुन्जेल खेल्न आइपुग्दा कस्तो हुनुहुन्थ्यो? अहिले यसो सम्झिँदा हुन्छ नि, पहिलोचोटि ब्रेक दिइरहेको छु, सक्ने हो कि होइन, होइन? अब
होइन मलाई चिन्ता थियो। यो कुरा तपाईँले राम्रो प्रश्न गर्नुभयो भाइ। यो मलाई चाहिँ चिन्ता थियो, किनभने रेखा पहिलो दिन मेरो अफिसमा मैले भेट्दाखेरि बानेश्वर हाइटमा मेरो जुन अफिस छ थियो त्यो बेलामा नमस्ते नेपाल सिनेमा, उहाँ चाहिँ एकदम एकदम कपाल यत्रो फुरुफुरु भएको, अनि यहाँ चाहिँ रातो रातो गरेको कपाल होइन। अनि उहाँ आउँदाखेरि चाहिँ लुरी मान्छे, जिन्स र एउटा टी सर्ट लगाएको थियो, मलाई याद छ त्यो। अनि त्यो चाहिँ बाँसमा खोल हाले जस्तो किसिमको उहाँको मतलब जिउ बडी त्यो स्ट्रक्चरको थियो।
अनि मलाई चाहिँ कस्तो लाग्यो भने उहाँसँग कुरा गर्दाखेरि रेखाजीसँग चाहिँ सानै पनि थिए होइन रेखा, थाहा छैन मलाई कति वर्ष, 17, 18, 19 वर्षको होला होइन। अनि तर मलाई सबभन्दा मन परेको र मैले उहाँलाई फिल्ममा लिएको कारण चाहिँ उहाँको आँखा थियो। उहाँले कुरा गर्दा गर्दै मसँग करिब करिब 2 घन्टा कुरा भयो उहाँको। अनि उहाँको जुन चञ्चले आँखा मैले देखेँ, मेरो अफिसको भित्ताहरूका जम्मै कुराहरू उहाँले जुन मसँग कुरा गर्दा गर्दै पलाक पुलुक गरेर हेर्नुभयो, मैले भने यो केटीको आँखा चाहिँ बोल्छ, यो केटीको आँखा ज्यादै एक्सप्रेसिभ छ, and she could be my heroine in my film भन्ने मैले आफै डिसाइड गरेँ। तर मैले लगभग त्यसपछि उहाँहरूलाई सिकाएँ पनि सबै अभिनयहरू, र त्यो मैले आफूले रेखा थापालाई, पूजना प्रधानलाई, नवीन श्रेष्ठलाई लिने भनेर आफूले मैले जब डिसिजन गरेपछि लगभग 9 महिनासम्म मैले उहाँहरूलाई आफै अभिनय सिकाएँ। 9 महिनापछि मात्रै सुटिङ चालु भयो हिरोको।
ओके। अब राजेश हमालसँग चाहिँ यहाँको सहकार्य कतिवटा मुभीमा भयो?
राजेश हमालसँग अपराध मेरो पहिलो फिल्म पहिलोमै भयो।
पहिलोमै तपाईँ
त्यसपछि हिरोमा अब hero Rajesh Hamal is hero होइन।
हिरोमा त
त्यसपछि कस्तो साइनो जसको म निर्माता, त्यसपछि यस्तै रहेछ जिन्दगी म निर्माता होइन। चारवटा चलचित्र त यो नै भयो। त्यसपछि चारवटामा मैले काम गरेँ राजेश हमालसँग। हो
जस्तै नरेश सर, पहिले पहिले मैले देखिरहँदा सुनिरहँदाको कुरा गरौँ होइन, फिल्म क्षेत्रमा एकदमै बढी रेस्पेक्ट हुने, मतलब एसिस्टेन्टले डिरेक्टरलाई एकदमै रेस्पेक्ट गर्ने, एउटा जुनियर कलाकारले सिनियर कलाकारलाई एकदमै बढी रेस्पेक्ट गर्ने एउटा कल्चर थियो नि हाम्रो।
हजुर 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 एकदमै हो।
आज आएर यो कल्चरहरू ब्रेक भइरहेछ जस्तो देखिन्छ। यहाँको मूल्याङ्कन के हो?
मैले पनि त्यो मतलब महसुस गरेको छु होइन।
यो मूल्याङ्कन
किनभने म चाहिँ कस्तो भयो भने मैले आफ्नो सिनेमा निर्माण तथा निर्देशन मैले छोडेपछि म धेरै चलचित्रमा मैले कलाकारको भूमिका गरेँ होइन। जब नयाँ निर्देशकहरूसँग, नयाँ निर्माताहरूसँग मैले धेरै फिल्म गरेँ, जस्तो अब जङ्गे गरेँ मैले होइन। त्यसपछि आएर अब रणवीर अस्ति भर्खर पोहोर साल रिलिज भयो, त्योभन्दा अगाडि ग्याङ्स्टर ब्लुज भन्ने मा काम गरेँ। त्यसपछि मैले सायद एउटा कुन चाहिँ फिल्म चङ्गा छेटमा म गेस्ट एपियरेन्समा काम गरेँ भनौँ न। यस्ता थुप्रै फिल्महरूमा मैले काम गरेँ। अब मेरो आफ्नोमा पनि काम गरेँ, तर मेरो आफ्नो चाहिँ कस्तो भने हाम्रो पुरानै युनिट भयो जम्मै होइन। तर मैले के महसुस गरेँ भने अलिकता लेथार्जिक भनेको अलिकति अल्छी पाराले सुटिङ हुने के। जस्तो हामीहरू मतलब काठमाडौँभन्दा बाहिर गयौँ भने चाहिँ हाम्रो 5 बजे नै हिरोइनलाई उठाएर 6 बजे रेडी गर्थ्यौँ होइन। अब यहाँ चाहिँ कस्तो देखेँ मैले भने ठिकै छ, 12 बजे पनि ठिकै छ सुटिङमा जानलाई भन्ने टाइपको पनि मैले देखेँ। रेस्पेक्ट त अब म सबभन्दा अहिलेको स्थितिमा सबभन्दा सिनियर मोस्ट मान्छे भएको नाताले कुनै रेस्पेक्टमा चाहिँ कुनै कमी देखिनँ मैले। तर काम चाहिँ हामीभन्दा बढी ढिलो गर्ने के, अलि अल्छी टाइपको। अनि म आफू कलाकार भए पनि मलाई नै चिन्ता हुन्थ्यो कि जाउँ न जाउँ हो, ए सुटिङ गर्न जाउँ न भनेर मैले कति प्रडक्सन युनिटलाई मैले आफैले भनेको छु बिहान उठेर, यो के ढिलो गरिरहेछ भनेर मलाई नै चिन्ता हुने होइन। किनभने पैसा गइरहेछ भन्ने जस्तो हुने नि त, म आफूले निर्माताको हिसाबले सोच्ने होइन। त्यो सब कुरा रेस्पेक्टमा मलाई चाहिँ अब अरूलाई थाहा छैन होइन, मलाई चाहिँ सबै भाइहरूले, भाइ बहिनीहरू जो जो छन् सबैले मलाई ज्यादै रेस्पेक्ट गर्ने, जुनसुकै फिल्मको सुटिङमा पनि राम्रो चरित्र पनि मलाई, म राम्रो चरित्रमा म खेल्दा पनि खेल्दिनँ होइन। राम्रो चरित्रमा उहाँहरूले मेहनत गरेर ल सरलाई दाइलाई यसो यसो गर्ने यसो यसो गर्ने भनेर रेस्पेक्टमा चाहिँ खास त्यस्तो कमी छैन। तर एउटा कुरा चाहिँ मलाई भन्न मन लागेको छ,
हजुर।
अहिलेको चलचित्रका कलाकारहरू जुन मैले देखिरहेको छु, एउटा त्यो क्यारिजमेटिक छैनन्। अब भन्दाखेरि सबैजना स्टेजबाट आउनु भएको छ, राम्रो अभिनय गर्नुहुन्छ, तर उहाँहरूको स्क्रिन प्रेजेन्स हुन्छ नि, पर्दामा त्यो मान्छे आउने बित्तिकै दर्शक झ्याप्प हुने खालको, त्यस्तो मैले देखेको छैन।
कुनै समय राजेश हमालमा थियो,
कुनै राजेश हमालमा थियो, भुवन केसीमा थियो, शिव श्रेष्ठमा थियो, निखिल उप्रेतीमा थियो, विराज भट्टमा थियो भनौँ न।
तर आजको जेनेरेसनका हिरोमा छैन।
आजको जेनेरेसनमा मैले त्यो चाहिँ देखिनँ। हुन त उहाँहरूले अब हाम्रो जेनेरेसनका निर्माता निर्देशक या कलाकारहरूलाई उहाँहरूले कलाकारै मान्नु हुँदैन भन्ने मैले इन्टरभ्यूहरूमा देखिरहेको छु।
हामीलाई निर्माता निर्देशकै मान्नुहुन्न भन्ने पनि देखिरहेको छु होइन। तर मेरो भनाइ के हो भने मैले कहिले पनि म व्यक्तिगत रूपमा मैले यादव खरेल, चेतन कार्की, निर शाहजी, प्रकाश थापाजी उहाँहरूलाई कहिले पनि मैले मतलब यिनीहरूलाई केही पनि आउँदैन भनेर मैले कहिले पनि सोचिनँ। मैले सधैँ ओहो यत्रो ठुलो मान्छेले आज मसँग हात मिलायो भन्दाखेरि मलाई गौरवको अनुभूति हुन्थ्यो होइन। र आजको भाइहरूले चाहिँ यो जेनेरेसनहरूलाई पटक यिनीहरूलाई केही पनि आउँदैन भने हामी अलग धारको भने आज अलग धार पनि फेल खायो।
फेल खायो।
अहिले उहाँहरू पनि त्यही मूल धारमै आइरहनु भएको छ।
अघि मैले जोडेको थिएँ कि यो कल्चरको कुरा जोडेको थिएँ नि मैले।
हो, म भन्दैछु। अनि उहाँहरूले जुन अन्तर्वार्ताहरू दिनुहुन्छ, निर शाहजी, प्रकाश थापाजी, चेतन कार्कीजी, हाम्रो अब यादव खरेलजीहरूले जुन जग बसाउनु भयो नेपाली फिल्मको होइन, त्यो जगमा म जस्तो मान्छेले एउटा दुईटा इँटा थप्यौँ होला, सिमेन्टको जोडी गऱ्यौँ होला होइन। उहाँहरूले जग बसाउनु नबसाउनु भयो भए हामीले त फिल्म बनाउन सक्दैन थियो। त्यस कारण अब अहिले नयाँ आउने भाइहरूले अब झ्याल हाल्नुभयो होला, ढोका हाल्नुभयो होला, खापा हाल्नुभयो होला होइन, तर उहाँहरूले कहिले पनि आफूभन्दा अग्रजलाई सम्मान गर्नु भएन। त्यो कुराको चाहिँ मलाई ज्यादै ठुलो दुःख पनि छ र आक्रोश पनि छ। यो चाहिँ एकदमै गलत कुरा हो है। मैले प्रकाश थापालाई केही पनि आउँदैन, निर शाहलाई केही पनि आउँदैन जीवनमा कहिले पनि भनिनँ, किनभने उहाँभन्दा पछिको जेनेरेसन म थिएँ। मैले उहाँभन्दा सुपरहिट फिल्महरू बनाएँ होला होइन। तर अहिलेको भाइहरूले चाहिँ यो मान्छेहरू नै होइनन्, यिनीलाई सिनेमै आउँदैन, राजेश हमाल कलाकारै होइन, भुवन केसी कलाकारै होइन, शिवश्रेष्ठ कलाकारै होइन। यो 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 अहम के को लागि? अब मैले भन्नुपर्दाखेरि दयाराम भाइ, अहिले जति पनि म फिल्महरू हेर्छु जसमा म आफै खेले पनि हुन्छ, एउटा स्टार क्वालिटी म कसैमा पनि देख्दिनँ, एउटा क्यारिजमेटिक पर्सनालिटी कसैमा पनि देख्दिनँ। अहिलेका कलाकारहरू जुन आफूलाई ठुला कलाकार भन्छन्, यिनीहरू सबै चुरोटका बट्टा जस्ता छन्, सबैको अभिनयको तरिका एउटै छ, केही पनि फरकपन म देख्दिनँ, चाहे हिरो होस्, चाहे कलाकार होस्, सायद अब थाहा छैन मलाई किन हो, मैले त्यो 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 पर्सनालिटी, त्यो क्यारिजमा मैले देखेकै छैन।
नरेश सर, जस्तै तपाईँको समयमा तपाईँले एकदमै त्यो पहिलेको कुरा गरिरहेको छु र अहिलेको कुरामा चाहिँ अहिले हामी देखिरहेछौँ ग्रुपिजम, मतलब एउटा टिमले बनाउने र त्यो 10वटा फिल्मसम्म त्यही मात्रै टिम चलचित्रको पर्दामा घुमिरहने होइन, अरूतिर काम नगर्ने।
हजुर हजुर हजुर,
तर पहिले त त्यो देखिँदैन थियो। त्यो ग्रुपिजम अहिले एकदमै मौलाको हो, फस्टाएको हो।
होइन त्यसमा हुन्थ्यो, होइन त्यसमा चाहिँ कस्तो छ भाइ भने, जस्तो मेरो पनि त्यस्तो रह्यो, केही समय चाहिँ त्यस्तो रह्यो डेफिनेटली। किनभने जस्तो रेखा थापा अथवा अरुणिमा लम्साल या पूजना प्रधान, यिनीहरू मैले नै ल्याएको कलाकारहरू भए होइन। मेरै कलाकार राम्रा छन्, मेरै कलाकार दर्शकले मन पराइरहेछन्, मैले ल्याएकै मान्छेहरू कलाकारहरू भने मैले अरूतिर किन जाने भन्ने सोच चाहिँ रह्यो, मेरो पनि रह्यो त्यो चाहिँ होइन। अनि अर्को कुरा, उनीहरूलाई दर्शकले माया गरिरहेछ होइन। मतलब मेरो यो चरित्रमा रेखा थापा नै हुनुपर्छ या पूजना प्रधान नै हुनुपर्छ या अरुणिमा नै हुनुपर्छ भन्ने सोच होइन कि मैले ल्याएको कलाकारहरू चाहिँ दर्शकले पनि मन पराइरहेछन् भनेपछि मैले अब उनीहरूको बानी बानी सबै चिज मलाई थाहा छ, उनीहरूलाई मेरो पनि थाहा छ भनेपछि नेपोटिजमको हिसाबले चाहिँ होइन होइन, तर सजिलोको हिसाबले, मन पराइएका हिसाबले, हिट भएका हिसाबले मैले पनि उनीहरूलाई नै रिपिट गरेँ होइन। अब त्यो चाहिँ अलि कस्तो भने
ग्रुपिजम यो तपाईँले भन्ने चाहिँ काम गर्नलाई क्यारेक्टर सजिलो थियो त्यो बेला,
काम गर्नलाई सजिलो। अब ग्रुपिजम चाहिँ अहिले म देख्छु, सही कुरा तपाईँले भन्नुभएको जस्तो सही कुरा कि सिन्डिकेट टाइपको चाहिँ अहिले म देखिरहेको छु।
सिन्डिकेट।
त्यही भएर त म भन्दैछु नि, सबैको अभिनय चुरोटको बट्टा जस्तो छ, एउटै छाप, कसैको केही पनि फरक छैन, कुनै म्यानरिजम छैन। राजेश हमालको हेमा यिनीहरूले उडाए होइन, आज त्यो हे गरेर आफूलाई एउटा सिग्नेचर स्टाइल दिने कलाकार कोही पनि छैन, सबै चुरोटका बट्टा जस्ता उस्तै छन्।
अब केही समय अगाडिको कन्ट्रोभर्सी त यहाँलाई थाहा छँदैछ, राजेशजीकोमा एउटा कन्ट्रोभर्सी आएको थियो, उहाँको नाम लिएर भनौँ, उहाँले त के भन्नुभयो होइन।
हजुर हजुर हजुर,
यस्तो खालको हुन्छ नि स्टारहरू त्यो बेलाले एउटा इन्डस्ट्रीलाई चाहिँ ठुलो योगदान दिएको व्यक्तिहरूलाई चाहिँ नगन्दाखेरि या अलिकति तल्लो होच्या जस्तो गर्दाखेरि ठुलो दुर्घटना झन्डै भयो।
एकदम मैले पनि त्यो पढेँ, सुने, देखेँ युट्युबमा। हजुर,
यो विषयमा यहाँको के छ अलिकति भन्न मिल्छ भने अलिकति?
होइन, अब कस्तो छ भने अब यसमा चाहिँ मेरो भनाइ के छ भने राजेश हमाल एकदमै कुशल कलाकार, असल व्यक्तित्व होइन। अब दर्शकहरूले, जनताहरूले उहाँलाई महानायक भन्ने या युगनायक भन्ने यी सब कुराहरू त भइ नै रहन्छ होइन। जसलाई बढी मन पर्यो उहाँहरूले भन्नु स्वाभाविकै हो होइन। तर यसमा यत्रो ठुलो कन्ट्रोभर्सी हुने कारण पनि थिएन। तर के छ भने मेरो भनाइ चाहिँ जो जतिसुकै हिट होस्, अहिले आएर हामीले शिवश्रेष्ठ, भुवन केसी, राजेश हमाल, निखिल उप्रेती, विराज भट्ट यिनीहरूको नेपाली चलचित्रमा योगदानलाई बिर्सनु चाहिँ हुँदैन होइन। चाहे तपाईँ महानायक मान्नुहोस् नमान्नुहोस्, तर राजेश हमालजीले त अझ एक्लै उहाँको एक्लो काँधमा उहाँले 23 वर्ष नेपाली फिल्म इन्डस्ट्री धान्नुभयो। यहाँसम्म पुर्याउनमा राजेश हमालजीको सबभन्दा ठुलो योगदान छ होइन। त्यस कारण अब त्यो जनताले युगनायक भनोस् या महानायक भनोस्, त्यो जनताको इच्छाको कुरा हो होइन। तर अरू अझ समकालीन कलाकारहरूले उहाँको विषयमा केही मतलब नराम्रो भन्न चाहिँ कदापि उचित हुँदैन।
ओके, अब आजको दिनको कुरा गर्दाखेरि अघि पनि अलिकति यहाँले उठाइदिनु भयो, अब यो अहिले लकडाउन, यो कोरोनाको प्रभावभन्दा अगाडिको सम्मको कुरा जोड्दाखेरि बनिरहेका फिल्महरू यहाँले हेरिरहनु भएको थियो, हेरिरहनुहुन्छ, खेल्नु पनि हुन्छ, कस्तो लाग्छन् अहिलेका चलचित्रहरू? प्रविधिले त राम्रो छ, राम्रो छ अहिले त भन्छन्।
राम्रो छ। अहिले मैले धेरै फिल्महरू पनि खेलेँ, तर अहिले पनि निर्देशकज्यूहरू जो मलाई लिनुहुन्छ उहाँहरूले अझै पनि पटकथामा ध्यान दिनुभएको छैन जस्तो मलाई लाग्छ। उहाँहरू सायद अब एउटा दुईवटा फिल्म बनाएर हिट हुनुभयो होला, तर त्यो पटकथामा जुन एउटा कन्सन्ट्रेसन चाहिन्छ, जुन एउटा फोकस चाहिन्छ, जुन एउटा सिक्वेन्स मिलेको हुनुपर्छ नि पटकथा फिल्म हेर्दाखेरि जा यो के भयो, यो कहाँबाट आयो, के हो भन्ने हुन्छ नि दर्शकलाई, त्यस्तो चाहिँ अझै पनि छ जस्तो लाग्छ मलाई। पटकथामा अझै पनि हामीले धेरै काम गर्नुपर्छ। उहाँहरूको एङ्गल राम्रो छ, उहाँहरूको भनौँ न क्यामेरा चलाउने प्रविधिहरू राम्रो छ होइन, क्यामेरा कहाँ राख्ने, के कसरी खिच्ने एकदमै राम्रो छ। कलाकारहरू राम्रा छन्, तर स्टार छैन, सबै चुरोटका बट्टा जस्ता छन्, त्यो मैले भनिसकेँ। त्यसकारण चुरोटको बट्टाभन्दा अलिकति बाहिर कलाकारलाई पनि ल्याउनु पऱ्यो निर्देशकहरूले होइन। एउटा केही सिग्नेचर स्टाइल त हुनु पऱ्यो नि। नभए मान्छे स्टार हुँदैन, सुपर स्टार हुँदैन। नेपाली फिल्ममा अहिले सुपर स्टार छैन होइन। जुन बेलामा राजेश हमालजी हुनुहुन्थ्यो, निखिलजी हुनुहुन्थ्यो, विराजहरू, यिनीहरू सुपर स्टार थिए त्यो बेलामा होइन। शिवदाई भयो, भुवनजी भयो होइन, जसले पब्लिकलाई हलसम्म कम्तीमा शुक्रबार तान्थे, शनिबार पनि तान्थे होइन, आइतबारदेखि त सिनेमै राम्रो हुनुपर्थ्यो होइन। अहिले चाहिँ त्यो मैले देखेको छैन। निर्देशकहरू राम्रो हुनुहुन्छ, एङ्गल राम्रो छ, क्यामेरा राम्रो छ, इक्विपमेन्ट राम्रो छ, तर पटकथा चाहिँ अझै पनि फितलो छ, अझै पनि फितलो छ। पटकथामा हामीले धेरै काम गर्नुपर्छ अझै पनि।
हस् नरेश सर, अब तपाईँसँग पुराना कुरादेखि नयाँ कुरासम्म गर्न पाइयो, धेरै कुराहरू मेरो मनमा पनि थिए तपाईँसँग कुराकानी गर्ने यो इच्छा पनि मेरो पुरा भयो।
हजुर,
समय दिनुभयो, thank you so much यहाँलाई।
धन्यवाद, एकदमै धन्यवाद। मेरा कुराहरू पनि राख्ने मौका पाएँ मैले। धेरै भएको थियो, मैले लगभग 5-7 वर्ष नै भएको थियो अन्तर्वार्ता नदिएको। यसमा दयाराम भाइले चाहिँ अब मसँग लिनुभयो, यसको लागि म तपाईँप्रति हार्दिक कृतज्ञ छु, धन्यवाद दिन्छु।
हस्, thank you so much.